नमस्ते सबैजनालाई। आज चाहिँ म चक्लेट ट्रफल केक बनाउँदैछु। हामीले ट्रफल बनाउँदा चाहिँ जहिले 2:1 रेसियोमा बनाउनु पर्छ, जसमा 2 पार्ट डार्क चक्लेटको हुन्छ र 1 पार्ट चाहिँ क्रिमको हुन्छ। मैले चाहिँ 200 ग्राम चक्लेट र 100 ग्राम क्रिम लिएको छु। अब चक्लेटलाई टुक्रा टुक्रा पारेर काट्नुपर्छ। तपाईहरूले चाहिँ चक्लेटलाई ओभनमा मेल्ट गर्दा नि हुन्छ या त डबल बोइलिङ मेथड युज गरेर मेल्ट गर्दा नि हुन्छ, तर मैले चाहिँ डाइरेक्ट चक्लेटलाई प्यानमा हालेर लो फ्लेममा मेल्ट गर्दैछु र हाम्रो ट्रफल पनि मेल्ट भइसकेको छ। तपाईहरूले मेल्ट भएको ट्रफललाई रुम टेम्परेचरमा राखेर युज गर्नु पनि सक्नुहुन्छ या त फ्रिजमा राखेर पनि युज गर्नु सक्नुहुन्छ। र हाम्रो ट्रफल पनि केकमा युज गर्नुको लागि रेडी भइसकेको छ। आउनुहोस्, अब हामी केक बनाऊँ। स्पन्जलाई मैले 3 लेयरमा काटेको छु। अब केकलाई बनाउँदा चाहिँ लेयर बाई लेयर क्रिमको साटो ट्रफल हालेर बनाउनु पर्छ र म चाहिँ यहाँ आइसिङ गर्दैछु। त्यति राम्रो आइसिङ त भएको छैन, तर नि चलेगा। फर्स्ट टाइम बनाएकोले होला भने जस्तो रिजल्ट त आएको छैन। नेक्स्ट टाइम चाहिँ राम्रो बनाउने ट्राई गर्छु। अब चाहिँ ट्रफलले नै डिजाइन दिँदैछु, टुक्लुक टुक्लुक गर्दै सबैतिर, अनि लास्टमा सुगर बलले गार्निस गरिदिएको छु। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। धन्यवाद।